काँग्रेसको संस्थापन पक्षले आफूहरूलाई आधिकारिकता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो चेतावनी दिएका हुन्।
निर्वाचन आयोगलाई बिहान अहिले पनि म भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काँग्रेस विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काँग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काँग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काँग्रेस चार तारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको। त्यसैले हामी संयम छौँ। हामी यो निर्वाचन मार्फत संविधानलाई, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। त्यसैले हामी यो फागुन 21 को निर्वाचनलाई प्रथम महत्त्व दिएर नेपाली काँग्रेस सबै दलहरूलाई यो बाटोमा लिएर जानका लागि सबै संवाद, वार्ता, सबसँग कुरा अगाडि बढाइरहेका छौँ।
उनले षड्यन्त्र र दबावमा परेर निर्वाचन आयोगले पार्टी विधान र संविधान विपरीत निर्णय गरेर वडा तहदेखि केन्द्रसम्म आन्दोलन चर्काउने चेतावनी दिए। पार्टीको केन्द्रीय कार्य समिति बाहेक कुनै पनि पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार नभएको जिकिर गर्दै आफूहरू नै आधिकारिक भएको उनको भनाइ छ।